आमाबाले भनेको नमान्ने छोरो पौनाले जोते माइलो आहा
नमस्ते रे बा।
माइलो आहा जागिर गरेर छोराहरूलाई पढालेखाइ गरौँ, तिनीहरूलाई पालन पोषण गर्न ढुँडो काँडो गराएन, खानालाई कमी बनाएन भने गोरस पाचनी भयो, पढ्न लेख्नलाई भयो।
हजुर
तिन भाइले चाहिँ एउटा 20,000 25,000को जागिर ट्याक्क मोटरसाइकलमा जाने, कुर्तीमा बस्ने, एउटा टाई लगाउने, हजुर सर भनेको।
हजुर सर।
अब बाउको आमाको त्यस्तो थियो चाहना, छोरा माका चाहिँ बरु चाहिँ गाँजा खाने, जे भन्छन् चाहिँ आजकल चाहिँ केटाहरू आवारासँग लाग्ने, यस्तालाई छोरा भनिँदैन नि बाबु।
हजुर हजुर।
ल भन,
कस्तो छोरा भनिन्छ बा?
यस्तोलाई भनिँदैन। यिनी आएर अब यिनीसित सुर परे भर्खरै तिमीले आमा बाबालाई कुट्न सक्छौ, किन निशा बढी हुन्छ।
हजुर। सिद्धगङ्गा 13 मा विकासका लागि कति बजेट आउँछ वर्षमा?
अब त्यो कुरो त दुर्गेलाई सोध,
तपाईँलाई थाहा छैन?
मलाई कसरी थाहा हुन्छ? म घरको चाहिँ जति पाउनु
यति कुरा त याद गर्नु पर्यो कि कति आउँछ भने बजेट थाहा हुन त पर्यो नि यहाँको मान्छेहरूलाई।
यहाँको बजेट त थाहा छ नि,
कति त्यही त भन्नु न कति आयो।
अब त्यो कता कता लगानी भयो, कहाँ कहाँ के के गरे हो त्यो कुरा यहाँ त्यही बजेट आउने कसैलाई यसले भन्छ भनेर त्यो मान्छेलाई उसले बुझो लागेको हुन्छ।
हजुर हजुर हजुर।
कुरो बुझिस्? लाटाकाँडा हामी यहीँ घरासी जनतालाई थाहा हुने कि म पनि झोला बोकेर
झोले हुन पर्यो।
त्यसै ठाउँमा हिँड्न पऱ्यो।
हजुर
त्यहाँ हिँडियो भने हेर है यहाँनिर यति आउँदैछ, यसले यसरी यस्तो गरेको भनेर पोखर समात्न सकिन्छ। अब यहाँ जोत्ने र खन्ने, घर आँटो पकाउने त्यही छ, गाविस आउनु, कलाकार लगाउनु त्यो थाहा छैन बाबु।
हजुर।
अब हामीलाई त थाहा,
कति बजेट आउँछ सालमा एकचोटि त्यही पनि भन्नु न हजुरले।
मलाई त थाहा छैन, थाहा नभएको कुरा म बोल्दिनँ, किन
अनुमान कति आउँछ बा?
खै छैन त अनुमान पनि। यिनी चाहिँ राजनीतितिर ध्यान गरिएन बाबु।
राजनीति गरे पो बल्ल बा देश विकास होला।
राजनीति विकास त अब अलिकति सबभन्दा ठुलो कुरा तँलाई एउटा भन्न चाहेँ,
हजुर। के भन्न चाहनु?
60 भइयो
60?
अनि चाहिँ राजनीति गर्नलाई अलिकति योग्यता चाहिँ आउनु पऱ्यो, एसएलसी 11-12 पढेको हुनु पऱ्यो र कोहीनिर एउटा कागज केही बजेटको लागि चाहिँ एउटा स्टुडेन्ट स्कुलमा त्यहाँ चाहिँ इङ्ग्लिसमा लेखेर आयो चाहिँ टाइप गरेर भने त्यसलाई पढ्न सक्नु पऱ्यो।
हजुर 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 हजुर।
नेपाली कानागौरलाई असिना सङ्क्रान्ति भएकाले
हजुर
अब राजनीति गर्छु भन्ने कागजभरि एउटाले थुपारिदिने, अब हर चिज जानेको हुनु पऱ्यो र बल्ल त्यही पेसामा लाग्नु जान्छ।
हजुर
हामीले त गाई चराउने, घाँस काट्ने, छोराछोरीलाई जाने, पकाउनु पुकाउनु पारेर मेरा छोराहरूले नाम चलाउनु, देशमा चाहिँ शान्ति गरून्, धन कमाउन्, नाम बढाउन् भने त्यो गर्दैन।
हजुर हजुर।
आमा बाबाको इज्जत डाउन गरिदेऊ, तिमीहरूलाई त्यस्तै छोरा भन्ने, तिमीहरू त सडेका। यो चाहिँ यस्तोलाई भन्छ आवारा, टिभी छैन हुतियारा, हुतियारा भन्छ त्यस्ता
हुतियारा आवारा हुतियारा अनि
व्यक्तिलाई हुतियारा भन्छ। भिडियो गरे गर्दैन, मलाई थाहा गरेर क्या जस्तो मैले नभने भने।
गरे बा।
त्यही भएर सबसे बडा हेर भाइ, पढ्न जरुरी छ, ज्ञान लिन सबभन्दा ठुलो पढाइ हो कि होइन बाबु?
ओ मलाई त लाग्छ पढाइ आउँदैन आजकल राजनीति।
पढाइ त्यसैमा लाइफ त अब ठुलो त्यही रहेछ खासमा भयो।
राजनीति गर्नुपर्छ कि एउटा एउटा घरमा राजनीति गर्ने मान्छे हुनु पर्यो कि बा।
अब गर्छ एक दुई वर्ष,
राजनीति गरेर पो देश विकास गर्न सकिएला बा।
अब एक दुई वर्षमा राजनीति नै अब क्यान्सर लाग्छ चाँडो, उसले त्यो गलो सुकाइन्छ,
केले बा?
फोक्सोमा जाम लगाइदिन्छ चाँडो, पल्लाको नाम कहाँ एउटा सुगा रोटी पर लगाएर यहाँबाट फालिदिन्छन्, त्यही पनि खान्छ खाना नुनसित। टिकटकमा देखेको छैन त बुढीलाई कस्तो आउँछन्, ले बुढी खाना ला भन्दै।
कस्तो?
अब त्यस्तै हो भाइ, तिमीहरूले के गर्दैन
हामीले केही गर्न सकिन्न।
सक्दैन।
किन?
तिमीहरूले त चोर्ने घाँट्ने, को मान्छेसँग पैसा छ अब चाहिँ खाने कसै के छ, अब गर्न नसकेपछि र अब गर्न जहाँ छैन, चाहियो पैसा, खाना मिठो चाहियो, हो कि होइन?
हजुर हजुर हजुर
त्यही हो। अब डकाती चोर भुतिहारा हुने।
हजुर
अब चाहिँ मान्छेले गल्ती गरेपछि गल्ती कहिल्यै पनि यहाँ नपरो, तैँले राम्रो काम गऱ्यो भने तेरो राम्रो काम कहिले पनि भन्दैन।
हजुर हजुर। सिधै सिधै घन्टीमा जेन्जी। ठिक छ बा, ठिक छ।
ठिक छ नि, तैँले पनि त्यसै नै हाल्ने
हजुर, म त नेता बन्ने हो नि बा यार, मलाई हाल्ने हो तपाईँले।
ल
मलाई नेता बनाउनु न भएको
बनाइन्छ कि नबनाउने हो। अब बाँकी यहाँ त अब खाना बस्न व्यवस्था यिनी सबै चाहिँ यहाँका चाहिँ बुढाबुढीलाई त हेर्नु पऱ्यो नि, पैसा त छिन्न पऱ्यो
के मैले के गर्नु? हजुर, किन्नु पर्यो त्यो त। अब त्यो जितेपछि बल्ल मैले काम गरौँला कर बा।
होइन? पहिले दिन पर्न त जनताले कहाँ हारिसक्यो नि त
पहिले त कहाँ हुन्छ, हारी छैन क्या बा, जितेपछि बल्ल गर्ने हो बा।
होइन? पहिले पनि त गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि, मैले गर्छु हेर्नु हाम्रो चित्त बुझाउनु पऱ्यो नि। मन खुवाएर हुन्छ है, पेएर हुन्छ है, बोलेर हुन्छ है,
हजुर, यो त हजुर बोलेर हुन्छ।
चित्त नबुझिकन त त्यसो त हुन्न।
केमा उठ्नु पर्यो भन्नु? म सांसदमा उठ्नु पर्यो होइन बाबा?
हामीलाई त जाने अलिअलि यसो खानापिना अब चाहिँ यहाँ केही नभएको 20 लाख रुपियाँ दाम चाहिन्छ त।
कति खर्च गर्नुपर्छ र बा? मैले खर्च गर्नुपर्छ उठ्नलाई। यति 20 लाख हुने त म रिल्याक्स गर्छु यार बा यार। राजनीतिमा आउँछु थन्न त पैसा खर्च गरी गऱ्यौँ।
20 लाख रुपियाँ तेरो हातमा हुनुपर्छ र बल्ल जेमा हुन्छ जेमा यहाँ
मैले त 20 लाख खर्च गरौँ, फेरि त्यही पैसा कमाउनु 20 लाख कमाउनुको लागि मैले भ्रष्टाचार गर्छु गऱ्यो भए होइन भन्नु त। ल फेरि हजुरले पैसा खर्च गरेर राजनीतिमा आउने अरे
त्यस्तो त हुन्न। त्यस्तो ल तैँले अब तँ हो जति भयो भ्रष्टाचार
होइन? मान्छेले यो गर्छ क्या त, पैसा खर्च गर्नु किन? पैसा खर्च नगरिकन राजनीतिमा उठ्न सकिने भए। तपाईँले त्यो खाएको पिएकोलाई भोट हाल्नुहुन्छ भने देश कसरी विकास हुन्छ र भन्नु ल?
होइन। अलिअलि त भाइ हाम्रो मन त जित्न पऱ्यो नि।
जित्न त्यो पैसा खिलाएर तपाईँको मन जित्ने कि काम गरेर जित्ने पछि?
मलाई चाहिँ अब अर्का पार्टीले भन्ला चाहिँ बा लु 10,000 रुपियाँ भयो यसमा हान्नु होला भोट भन्नु भने त मैले त्यसै दिन पऱ्यो।
हजुर, त्यस्तो त गर्नु भएन क्या भए। त्यसरी बल्ल देश विकास हुन्छ भए।
मलाई त भयो नि त।
नाइ नाइ ल बा, अब चाहिँ हजुर
हामीलाई त 1 रुपियाँ चाहिन्न, हामीलाई त देशको पश्चिम पश्चिम विकास हुनु पऱ्यो।
विकास। हजुर
हामीलाई चाहिँ त एक बोतल पनि चाहिएन, काम गर्ने जेएनजी चाहियो।
हजुर हजुर
हामीले दुःख पाइयो, हामीलाई बाटाघाटा सुविधा अब मोबाइलका वाइफाईहरू यस्ता चाहिँ जनताले दुःख पाएका भने सबै माग यहाँ गाउँमा पनि सुख पाउन्।
हजुर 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 हजुर। केबुल कार राखिदिउँ ठाउँ ठाउँमा होइन?
गोरु चाहिएनन् चाहिएन ट्र्याक्टरले जोत्ने होस् भन्
ल ठिक छ बा, म नेता भयो भने यति गरिदिन्छु बा, तर मलाई नेता बनाउनु पर्छ 84 बनाउनुहुन्छ शिवगङ्गाको।
बनाइन्छ। मैले बनाएको र तँलाई अरूले कसले बनाउने?
अरूले त भोट हाल्नु पऱ्यो, हजुरले साथ सहयोग गर्नु पऱ्यो।
सासहरू त अब सबैलाई भनिन्छ तर माने नमाने के गर्न सकिन्छ?
हजुर ल बा, 84 ल फागुनमा उठ्नु पऱ्यो भए होइन?
जनताको दिन त तैँले दिनु पऱ्यो। आयो उठेन हुन्छ,
आजै उठेर के गर्नु पऱ्यो मैले भोलि आठ?
पैसा बाँड्दै हिँड्ने। ल म त्यस्तो जस्तो कर्णधारको चाहिँ जेएनजीको संसदमा उठ्दैछु।
हजुर
अनि म सिद्धगङ्गा 13 डोरुवा केरसिंह भारस्वतीको छोरो के अरे तेरो नाम?
हजुर भयो बा, अब भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला।
तँलाई एकदम धेरै धेरै चाहिँ तिमीलाई चाहिँ मेरो तर्फबाट हृदयदेखिबाट चाहिँ धेरै धेरै धन्यवाद।
सब्सक्राइब ल, ओके बाई बाई। हजुर
म दुई चार शब्द बोल्न पाएको हुँदामा मलाई धेरै आभार सुखी छु।
हजुर हजुर
अनि यस्तै फेरि पनि दुई चारवटा शब्द बोल्न पाम।
हजुर।
देशमा बुढाबुढी दीर्घकालीन सबैले सुखी शान्ति चाहुन्, दुखी कोही नहुन्।
हजुर। हजुर। हजुर।
अनि ल त्यही भने मेरा कुरा यहीँ टुङ्गाएँ। नमस्कार।
भैया।